हेलो दर्शक नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। हिजो जन्माष्टमी, यहाँहरूलाई जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला भन्ने म पनि सकुशल बसिरहेको छु। आज चाहिँ केटो कहाँ हिँड्यो चडक्क परेर भन्ने सोच्नु भएको होला सबैजनाले, होइन? आज चाहिँ हाम्रो बलकोट सेवा समाजको दर खाने कार्यक्रम छ, कलाकारहरू आउनुभएको छ। म चाहिँ आज त्यतैतिर लागेँ, जानु त पऱ्यो अब धेरै दिनको तिजको कार्यक्रममा, होइन? त्यही भएर तिजको कार्यक्रममा म पनि अब दर खान हिँडेँ, अब त्यसपछि बिचमा मेरो बुढीले पर्खिनु भएको छ, बुढीले पर्खिसकेपछि बुढीलाई पनि भेट्नु पऱ्यो, होइन? म चाहिँ अहिले सतुवाबाट टक्क अब बसमा चढेर बरदुबई जान्छु। पहिला एउटा काम छ, सानो काम छ, त्यो काम गरेर त्यसपछि म बुढीलाई भेट्छु। अनि त्यसपछि 1 बजीदेखि साँझसम्म छ आज हाम्रो कार्यक्रम, 1 बजीदेखि। त्यसपछि 1 बजे 1:30 बजीतिर हामी चाहिँ त्यो कार्यक्रममा गइन्छ। सबैजना साथीहरू टन्नै हुनुहुन्छ मसित, मेरो साथीहरू पनि हुनुहुन्छ, लेडिज प्लस जेन्ट्स। त्यही भएर केटो आज चडक्क परेर, होइन, लुक्स चाहिँ टक्क लागेर, होइन, यस्तो छ मेरो लुक्स चाहिँ आजको। अब उहाँ गएर चेन्ज गर्ने हो, फेरि टी सर्ट चेन्ज गर्ने हो, टी सर्ट किनी बक्सिया छ, त्यो टी सर्ट चेन्ज गरेर त्यसपछि आज पार्टीतिर जाने हो। त्यो टी सर्टको पनि म लुक्स देखाउँछु, सबैजनाले हेर्नु होला। अनि सबैजनाले प्लिज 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 हृदयदेखि यहाँहरूलाई मनभित्रबाट भन्न चाहन्छु, यो मेरो युट्युब च्यानललाई जगल्टे भ्लगलाई प्लिज सबैले मोनिटाइज गर्नमा हेल्प गर्नु पऱ्यो। लाइक कमेन्ट सेयर वाच सबै पुऱ्याइदिनु पऱ्यो, सबैजनाले सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो है त। अनि म चाहिँ अहिले अब यहाँबाट बस चढ्छु, बस चढेर त्यसपछि म बरदुबई पुग्छु। आजको यात्रा मेरो बरदुबईको, प्रतीक्षा गर्नु है त। यो चाहिँ हाम्रो बस पाराको हो सतुवाको, यहाँबाट म बस चढेर बरदुबई जान्छु है। हाम्रा बसहरू यिनै हुन्, बस मेरो लागेको रहेछ। म चाहिँ अब ठ्याक्क त्यसमा चढ्छु, X13 बस रहेछ, होइन? म चाहिँ अब त्यसमा चढेर सरर बरदुबई जान्छु है। त्यसपछि भेट्छु म बरदुबई गएर सबैजनासित सँगै भेटेर अनि हजुरसित गफ गर्छु है त। यही हो मेरो बस चाहिँ X13 है। सबैजनालाई बरदुबई आइपुगेँ साथीहरू। आज चाहिँ बाल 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 बचेँ म चाहिँ। मलाई यो कुरो मैले हल्का कानमा सुनेको चाहिँ थिएँ, तर मैले बिलिभ चाहिँ गरेको थिइनँ, विश्वास चाहिँ गरेको थिइनँ। यो चाहिँ बरदुबईको नेपाली पाराको भने पनि होइन, अहिले त केही छैन, भरे हेर्नुपर्छ। यहाँ चाहिँ एक वर्षसम्म सर्ट कपडा लाएर हिँड्ने पनि आज साडीमा देखिन्छन्। अब यो तिज आयो नि त, सबैलाई तिजमा साडीमा देखिन्छन्। म आज बाल बाल बचेको किनभने 1 लाख दिराम फाइन पर्दो रहेछ, बसभित्र भिडियो गर्न नहुने रहेछ। लक्किली मैले बसभित्र चाहिँ भिडियो गरेको थिइनँ, होइन, त्यही भएर बसेँ। आयो, मैले यस्तै सेल्फी स्ट्यान्ड ठाडो पारेर भिडियो गर्दै हिँडेको थिएँ। धन्न मैले बसभित्रको भिडियो खिचेको थिइनँ, बसभित्र भिडियो खिच्न नआउँदो रहेछ। अनि 1 लाख दिराम चाहिँ फाइन परिँदो रहेछ। त्यो कुरो चाहिँ मलाई थाहा थिएन। कोही पनि साथीहरू ट्राभलिङ गर्दै हुनुहुन्छ दुबईमा भने, बेसिकली दुबईमा है, ट्राभलिङ गर्दै हुनुहुन्छ भने बसभित्र चाहे मेट्रोभित्र होस्, आरटिएको साधनभित्र कसैले पनि भिडियो नबनाउनु होला। यो भिडियो मार्फत म जानकारी गराउँछु। म आज बाल बाल बचेको छु, नै भने 1 लाख भनेको यहाँ त होइन, नेपाली 40 लाख समथिङ समथिङ पर्न जान्छ। त्यत्रो फाइन किन अर्का देशमा फोकट त्यहाँ तिर्नु, होइन? त्यही भएर बाल बाल सबैजना बच्नु होला। म चाहिँ आज बाल बाल बचेँ। आयो कि म त यस्तै बस पार्कभित्र यस्तै गरेर भिडियो बनाउँदै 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 हिँडिरहेको थिएँ। त्यसपछि आयो कि आयो, म बसमा बसिसकेको थिएँ। आयो, आइसकेपछि त्यसले मलाई ठ्याक्कै चिनो, मोबाइल देखा भनेर, तैँले भिडियो बनाएको हो भनौँ। मैले भने बसभित्रको बनाएको छैन, बस बाहिरको बनाएको हो भनेको। त्यसपछि देखा भनेर हेऱ्यो, चेक गर्यो, भिडियो पनि हेऱ्यो। मैले बाहिरको बनाएको छु, बस पार्कभित्रको बनाएको छु, बसभित्रको चाहिँ बनाएको छैन भनेको।
चेक गर्यो, चेक गरेर अनि त्यसपछि गयो। जाँदाखेरि त्यसले के भन्यो भने बसभित्र भिडियो नबना, अलाउड छैन, दुबई सरकारको अलाउड छैन, भेट्यो भने तँलाई 1 लाख दिराम फाइन हान्छ भने 100,000 फाइन हान्छ तँलाई भन्यो के। त्यही भएर साथीहरू सबैजना केयरली रहनु होला है सबैजनालाई। यो चाहिँ हाम्रो फोटोसुट हुँदैछ तिज दिन। आज दर खान जाने भनेको यहाँ फोटोसुट गरिराख्ने। ल हेर्नुहोस् है, हेर फोटोसुट सबै साथीहरू हुन्, सबैले फोटोसुट गरिरहन्। म चाहिँ यहाँ बसेर तिजको दर खान आएका फोटो खिच्दा ठिक्क छ। कोही घाम भएर ऊ साडीको छाता बनाएर ओढेर बसेका छन्, कोही उता फोटो खिच्दैछन्। ऊ एउटीले अरूले तिजा साडी लगाएर आउँछ नि, उसले उहाँ सर्ट र प्यान्ट लगाएर आइछ। ओ यो चाहिँ बहिनी। हेर्नुहोस् है, यिनीहरूको फोटोसुट हुँदैछ आज चाहिँ तिजा दिन फोटोसुटको उयो चलिरहेछन् यिनीहरूले। म चाहिँ त बसिरहेको छु बर्दुबई अल गुबैबा ब्रिज मुनि, यिनीहरूले फोटो खिचिरहन्। मैले चाहिँ ल हेर्नुहोस् आजको तिजको कार्यक्रम दर खान जाने भनेको फोटो खिचेर बसेको यहाँ चाहिँ। ल हेर, ल हेर यिनीहरूको चर्तीकला ठिक छ। तिजा दिन सबैजना अहिले चाहिँ केही छैन, खाली खाली छ, भरे चाहिँ देखिन्छ टन्न। दुईटी लहर लहर अगाडि हिँडे ऊ, कोही ऊ पछाडि आउँदैछन्।
हामी कता छन्?
दर खान जाने भनेका गल्ली दर खान
दरखाने भनेको खाना खान भनेर
दर खाने भनेका सबै गल्ली गल्ली हिँडेर बसेका छन्। दर खाना हिँडेका लगाएर सबै बर्दुबईको गल्लीमा।
तिमी त्यसै पनि
नाचौला अहिले दर खाने ठाउँमा गएर। पहिला रोड क्रस गर, गाडी हेर, रोड क्रस गर है। गल्ली ए छिटो आइजाऊ। कसम होला आज बर्दुबईमा दर खान आएको बलकोट सेवा समाजको यिनी आइमीहरूको पछि लाएर हिँडेपछि कहिल्यै नसकिने भयो यार, कहिल्यै नसकिने भयो। यिनीहरूको न केही तयारी सकिन्छ न केही न केही, हेरेर बसेको छु म चाहिँ। कहिले सकिने होला थाहा छैन। भित्र त छिरियो, भित्रको प्रोग्राम यस्तो छ। अब कार्यक्रम सुरु हुने होला। हो बर्दुबई होटलमा फोटोसुट हुँदैछ उतातिर। ओ कल्पना। आजको हाम्रो दर खाने कार्यक्रम अर्घाखाँची बलकोट सेवा समाजको यहाँ हामी उपस्थित भएका छौँ सबैजना।
हजुर दाइ नमस्ते। खै त तपाईँको आगमन भएन नि यहाँ।
दर खाने कार्यक्रम कोही बल्ल आउँदैछन्। लच्छी आउँदैछु बल्ल। ओ बस यता अगाडि, कोही बल्ल आउँदैछन्। हो ओ यो चाहिँ हाम्रो आजको चाहिँ दर खाने कार्यक्रम हो। सबै महिला तथा सबैजना हुन्छ हाम्रो बलकोट तथा अर्घाखाँची छत्रदेव गाउँपालिका सबै अर्घाखाँचीका हुनुहुन्छ हामीहरू। यहाँ चाहिँ आजको हाम्रो दर खाने कार्यक्रम सबैजनालाई ह्याप्पी तिज। हो सबैजना बसे आएन हो मजाले। हो हेलो उहाँ बसी चाहिँ।
समादरणीय सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी हाम्रो औपचारिक कार्यक्रमलाई सुरुवात गर्ने चरणमा छौँ। प्राविधिकमा आएको थोरै गडबडीको कारणले हामी केही समय ढिला भएको छ। अब हामी लगत्तै यो हाम्रो सांस्कृतिक कार्यक्रम, यो तिज विशेष सांस्कृतिक कार्यक्रमलाई सञ्चालन गर्दैछौँ।
यत्र तत्र छरिएर रहनुभएका समादरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हलसम्म आउनका निम्ति यहाँहरूका साथीभाइ इष्टमित्र अझै पनि यो चिसो हलमा भन्दा बाहिर गर्मीमा हुनुहुन्छ भने उहाँहरूलाई यो हलसम्म आउनका निम्ति यहाँहरूले छिटोभन्दा छिटो निमन्त्रणा गर्नुहोला। अबको केही समयमै हामी हाम्रा औपचारिक कार्यक्रमहरूलाई यहाँहरूमाझ पस्किनेछौँ। साङ्गीतिक कलाकारहरूको पनि आज हामी प्रस्तुति हेर्नेछौँ र यहाँहरूसँग छमछमी नाच्नेछौँ। तपाईँहरूसँगको धैर्यताको बाँध नटुटोस्। अबको केही क्षणमै हाम्रा कार्यक्रमहरूलाई हामी अगाडि बढाउनेछौँ।
स्क्रिन त नभई भएन नि। के छ खबर? आरामै छ?
के छ?
एकदम ठिक छ।
आज त पुरा माइकले के भोलि उसमा हाल्ने हो क्या?
भ्लगमा हाल्नु पर्यो नि।
हाम्रो सदस्य।
आरामै हुनुहुन्छ नि? ल ठिक छ, ल। ल।
यसै गरी अतिथि सत्कारमा ब्याज विशेष सांस्कृतिक कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति युवा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। युएका लोकप्रिय एवं चिरपरिचित व्यक्तित्व लुम्बिनी प्रदेश सम्पर्क समाज युएका अध्यक्ष नारायण प्रसाद अधिकारीज्यूलाई यो आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
यो तिम्रो फोटो।
हाम्रा स्वयंसेवक साथीहरूले हाम्रा अतिथिहरूलाई स्टेजसम्म आउनका निम्ति यहाँहरूले सहजता प्रदान गरिदिनुहुनेछ भन्ने आशा गर्दै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति युवा सामाजिक व्यक्तित्व लोकप्रिय व्यक्तित्व अर्घाखाँची सम्पर्क समिति युएका अध्यक्ष जेपी पोखरेलज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
उताबाट अनुहारै देखिएन के? उताबाट अनुहारै देखिएन के?
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपालदेखि पाल्नुभएका लोकप्रिय कलाकार आजका हाम्रा आकर्षक कलाकार बसन्त लम्सालज्यूलाई आजको कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति लोकप्रिय कलाकार मोडल पनि हुनुहुन्छ, हाम्रै गाउँले भाइ, गाउँले चेलो, गाउँले दाई, गाउँले भाइ हुनुहुन्छ कृष्ण सापकोटाज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति यस बलकोट सम्पर्क समाज युएका संरक्षक उमाकान्त पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति यस बलकोट सम्पर्क समाज युएका सल्लाहकार खुमानन्द लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति सल्लाहकार हरिप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति समाजका सल्लाहकार दिनमणि पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति समाजका सल्लाहकार टुमलाल पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति समाजका सल्लाहकार गिरिराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति समाजकी सल्लाहकार इन्दिरा पराजुलीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अतिथि आसन ग्रहणलाई निरन्तरता दिँदैछौँ र यहाँ हाम्रा स्वयंसेवक साथीहरूले हाम्रा अतिथिहरूलाई व्यवस्थित गर्नका निम्ति यहाँहरूले स्वयंसेवकको भूमिका निर्वाह गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति आजको यो हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति यस बलकोट सम्पर्क समाज युएका उपाध्यक्ष विष्णु प्रसाद पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति यस बलकोट सम्पर्क समाजकी उपाध्यक्ष गोमा पन्थीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति भूमिका स्थान सम्पर्क समिति अर्घाखाँचीका अध्यक्ष, युवा सामाजिक व्यक्तित्व, आफैमा कलाकार पनि हुनुहुन्छ, यो सांस्कृतिक माहौललाई उहाँले नजिकैबाट निहाल्नु भएको छ, आदरणीय सामाजिक व्यक्तित्व दीपक शाह ठकुरीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति। यसै गरी सिद्धगङ्गा सम्पर्क समिति युएका सहमहासचिव हुनुहुन्छ आदरणीय सामाजिक व्यक्तित्व राम भूषाल हुनुहुन्छ, उहाँलाई पनि यो आजको कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी भर्खर मात्र उपस्थित हुनुभएको छ समाजका उपाध्यक्ष विष्णु प्रसाद पाण्डेज्यूलाई पनि। यसै गरी दाङ देउखुरी समाज युएका अध्यक्ष सूर्य केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्युठान स्वर्गद्वारी समाज युएका अध्यक्ष खगेन्द्र सुनार हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सैना मैना सेवा समाज युएका अध्यक्ष विष्णु प्रसाद पन्थीज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी देवदह सेवा समाज युएका अध्यक्ष रमेश न्यौपाने, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई हामी निमन्त्रणा पत्र पठाइसकेका छौँ, सम्भवतः केही समयमा उहाँहरूको आगमन हुनेछ। यसै गरी नवलपरासी सेवा समाज युएका अध्यक्ष हरि न्यौपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु एवं प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मेची महाकाली समाज युएका अध्यक्ष केशव राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न। युएका प्रवक्ता युवराज ढकालज्यूको आगमन देखेको छु, यहाँलाई पनि अतिथिको आसन भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सरी, यहाँ नाम मिस्टेक भएछ। हिन्दू जागरण युएका महासचिव रामप्रसाद तिवारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु। युएका संरक्षक कृष्ण भूषाल सरलाई जीवन रायमाझीजी हुनुहुन्छ, उहाँ पनि आजको यस कार्यक्रमलाई सफल बनाउनका निम्ति पाल्नु भएको छ, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजका कोषाध्यक्ष, यसै गरी पण्डित तथा ज्योतिष आदरणीय व्यक्तित्व ज्योतिष श्री गणेश गैरेज्यू हुनुहुन्छ, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
डेरा। मेरो धेरै दसौँदेखिकै सँगसँगै सब होलसेल यता। अफ्रिका, युएस।
सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्दै अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी